सत्य अनि यथार्थ कुरालाई अलिक सुन्न अलिक गाह्रै हुन्छ, पचाउन गाह्रो हुन्छ। हो, हामी छोरा मान्छे अर्थात् पुरुष मान्छेसँग यदि पैसा थिएन भने हामीलाई न परिवारको गन्तीमा आइन्छ, न आफ्नो बुढीले गर्ने व्यवहार पनि अलगै हुन्छ साथीहरू। त्यसैले हामी छोरा मान्छेसँग चाहिँ पैसा हुनैपर्छ। हाम्रो चाहिँ इज्जत र सब थोक चाहिँ त्यही पैसामै कन्भर्ट भएको हुन्छ साथीहरू। आउनुहोस् उहाँ म्याडमको यो भनाइ, आहा।
छोरा मान्छेको इज्जत सब थोक भनेकै पैसा रहेछ क्या। उसँग पैसा छ भनेदेखि उसको घर परिवार समाजको मान्छेले उसलाई इज्जत दिन्छ, गर्ने व्यवहार नै अर्कै हुन्छ। इभन उसको श्रीमतीले पनि त्यो व्यवहार नै अर्कै गर्छ क्या। उसँग पैसा नहोस् त समाजको मान्छेले मात्रै होइन क्या, घर परिवारको मान्छेले सिधै उसलाई मान्छे गन्दैन क्या, एउटा पशुलाई गर्ने जस्तो व्यवहार गर्छ क्या। त्यो मात्रै नभएर उसको मन मुटुमा बसेको एउटा श्रीमतीले पनि मान्छे गन्दैन क्या एउटा श्रीमानलाई। ए पर उसको श्रीमानले यति गर उस्तो गर भन्छ, टर्चर दिन्छ, यो गर्छ त्यो गर्छ, एउटा पुरुषलाई जिउएर खान दिँदै दिँदैन क्या एउटा नारीले।
एकदमै एकदमै
बुझ्नुभयो नि? पैसा छैन भनेदेखि हरेक कुराले थिचोमिचो बनाइरहेको हुन्छ क्या एउटा पुरुषलाई। देख्नलाई केही पनि छैन, सिम्पल छ जस्तो देखिन्छ पुरुषको जीवनमा, तर पुरुषको सङ्घर्ष एकदमै गाह्रो छ क्या। कुनै पनि नारीहरूले त्यसरी बुझ्न सक्दैन क्या पुरुषको सङ्घर्ष, बुझ्नुभयो नि? त्यति उनीहरूले चाहिँ यो साहस लिएर अगाडि बढिरहेको हुन्छ क्या। त्यही भएर एउटा पुरुषको स्थानमा नारी कहिले पनि पुग्न सक्दैन क्या। हामी साना कुरामा पनि चित्त दुखाउँछौँ, रुन्छौँ होइन, यो भएन त्यो भएन भन्छौँ। पुरुषहरूले कहिले पनि त्यो गर्दैन कि।
हो हो।
उनीहरू माथि वज्रपातै पर्न गए पनि उनीहरूले आफ्नो मनलाई ढुङ्गा बनाएर सम्हालेर, उनीहरूको आँसु आउँदैन होला, तर उनीहरूले आफ्नो मनलाई कठोर बनाएर चाहिँ हरेक स्थितिसँग लड्ने उनीहरूसँग चाहिँ त्यो एउटा क्षमता हुन्छ क्या पुरुषहरूसँग।
वाउ, तपाईँलाई उहाँको भनाइ कस्तो लाग्यो?